दिनुभएको थियो। अनि त्यो मध्ये एउटा विषय चाहिँ अझै क्लियर रूपमा प्रभुले मलाई दिनुभयो। हिजो बेलुकासम्म नि दुईवटा विषयमा कुनमा बोल्ने भनेर म कन्फ्युज भइरहेको थिएँ। अनि एउटा विषय चाहिँ थियो आत्मिक लिलामीपन, अनि अर्को विषय चाहिँ थियो परमेश्वरले फर्काउनु हुने ऋतुको विषयमा थियो। अनि यो दुईवटा चाहिँ अहिले मण्डली चाहिँ आत्मिक लिलामीपनभित्र छिरेको छ, व्यक्ति चाहिँ आफै हो, कन्ट्रोल अरूले गर्दैछ भन्ने कुराको प्रकाशमा प्रभुले बोल्नको निम्ति त्यो कुरालाई म हेर्दै थिएँ। फेरि प्रभुले अर्को एउटा विषय मलाई दिनुभयो, त्यो चाहिँ हो के भनेर गर्दा चाहिँ परमेश्वरले फर्काउनु हुने ऋतु। अनि यो विषयमा चाहिँ आज हामी थोरै समय यसलाई हामी हेर्नेछौँ अनि परमेश्वरको वचनबाट हामी आशिषित हुनेछौँ। म चाहिँ मण्डलीमा सबैभन्दा टाइममा बोल्ने अनि टाइममा सिद्धाउने व्यक्ति हो है। मेरो मण्डलीमा चाहिँ म गर्दै गर्दा एकदमै टाइममा बोल्छु, टाइममा सिद्धाउँछु। हाम्रो सङ्गति 12 बजे सकिन्छ। कहिलेकाहीँ मैले वचनको सेवामा वचनको टाइम पाउँदा नै 10 मिनट बाँकी भइसकेको हुन्छ कि समय, होइन? त्यतिखेर 8 मिनट मात्रै वचन बोलेर 2 मिनट चाहिँ लास्टको प्रार्थना गर्नु छोडेर त्यसरी समयमा गर्ने बानी छ, होइन? तपाईँहरू नआत्तिनु, समयभन्दा म माथि जाँदिनँ। परमेश्वरले चाहिँ यो दिनहरूमा हामी ऋतु फर्केको चाल पाउँदैनौँ, तर परमेश्वरले चाहिँ अचम्म तरिकाले हाम्रो निम्ति ऋतु फर्काउनुहुन्छ। भुमरीको बिचमा परमेश्वर बाटो निकाल्न सक्ने परमेश्वर हुनुहुन्छ। है, भुमरीको बिचमा कसैले पनि देखेको हुँदैन त्यो भुमरीको बिचमा घुमिरहेको ठाउँबाट बाटो कहाँबाट निस्किने भन्ने कुरा, किनकि घुमिरहेको कुरा चाहिँ जहिले पनि त्यो मुनि मुनि भएर जान्छ, माथि माथि भएर जान्छ, अनि त्यसको बिचमा चाहिँ बाटो हुँदैन। तर परमेश्वर, तपाईँ मेरो परमेश्वर चाहिँ यस्तो खालको सङ्कटको बिचमा चाहिँ तपाईँ मेरो ऋतुलाई फर्काउनु परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वर चाहिँ तपाईँ मेरो ऋतुलाई फर्काउनु परमेश्वर हुनुहुन्छ। मेरो नाम चाहिँ रायन सेन्चुरी हो, होइन? यहाँबाट जाँदा तपाईँले मेरो नाम याद गर्नुहोस् या नगर्नुहोस् त्योसँग सरोकार छैन, मेरो मण्डली याद गर्नुहोस् नगर्नुहोस् सरोकार छैन, तर आज सुनेको वचनलाई तपाईँले आफ्नो जीवनमा अनि परिवारमा त्यो कुरालाई याद गर्नुहोस् है। मेरो चर्च चाहिँ सिनै चर्च हो। हाम्रो छोरी मण्डली यहाँ तल छ, सिनै चर्च थली, अनि एउटा हाम्रो आमा मण्डली तल जोरपाटीमा छ। अनि म चाहिँ जोरपाटीको आमा मण्डलीमा सेवकाई गर्छु, विशेष गरेर जवानहरूको बिचमा, अनि विशेष गरेर मण्डलीभित्र भन्दा नि मण्डली बाहिर मिसनको क्षेत्रमा, मण्डलीको दर्शनलाई बोकेर मिसनको क्षेत्रमा विशेष गरेर म मण्डलीभन्दा बाहिर नेपाल देशमा, नेपालभन्दा बाहिर सेवकाईको क्षेत्रमा म त्यसरी गइरहेको छु। अहिले हामी हेर्दै गरेको कुरा चाहिँ के भन्नु भन्दा परमेश्वर चाहिँ सङ्कटको बिचमा ऋतुलाई फर्काउनुहुन्छ। जतिखेर चाहिँ मान्छेले सबै कुरा अब अन्धकार भयो, सबै कुरा चाहिँ अब सक्यो, सबै कुरा चाहिँ मेरो जीवनमा अब बाँकी नै छैन भन्ने अवस्थामा परमेश्वर तपाईँ मेरो जीवनमा ऋतुलाई फर्काउनुहुन्छ। हामीले बाइबलमा हेऱ्यौँ भने चाहिँ कस्तो खालको घटनालाई भेट्टाउँछौँ भने एउटा दृष्टान्त परमेश्वरले भन्नुभयो। लुकाको पुस्तक तपाईँले 15:11 हेर्नुभयो भने त्यहाँ एउटा घटना भेटाउनुहुन्छ। त्यहाँ चाहिँ एउटा छोरा चाहिँ आफ्नो बाउसँग छुट्टिएर जाँदै गर्दा सम्पर्क विहीन भएको छ। बाइबलले त्यसलाई भन्नुहोस् हराएको छोराको दृष्टान्त भनेर नाम दिएको छ है। हामीले हिन्दीमा हेऱ्यो भने उडाउ पुत्र भनेर लेखेको छ नि, होइन? है, उडन्ते पुत्र भन्छ कतिले, तर बाइबलले लेखेको छ हराएको छोराको दृष्टान्त भनेर लेखेको छ। यो घटना हामी सबैलाई थाहा छ। म यो घटनालाई बाइबलमा पल्टाइरहँदिनँ। यो घटना हामी सबैलाई थाहा छ। त्यसले आफ्नो बाबासँग छुटेर एउटा एकान्तको सहरमा आफ्नो सबै सम्पत्तिहरू लिएर गएको छ। समय यस्तो आयो, उसले आफूसँग भएको सबै पैसा चाहिँ आफ्नो भोग अनि विलासितामा सकायो भनेर बाइबलले भन्छ। है, विलासिता, भोग अनि विलासिता भनेको चाहिँ वास्तवमा भन्नुपर्दा यो चाहिँ राम्रो लाउने के गर्ने भन्दा पनि यो चाहिँ अलिकति आफ्नो इन्द्रियसँग सम्बन्धित कुराहरूमा आनन्द लिने कुराहरूमा सिद्धाएको कुराहरू गरेको भोग विलासिता कुरा, अनि त्यसरी सिद्धाएको छ है। पैसा सकिँदै जाँदा चाहिँ त्यहाँनिर के भएको छ भन्ने गर्दा यस्तो डरलाग्दो भोकमारी, यस्तो डरलाग्दो भोकमारी चाहिँ अब त्यो देशमा, जुन देशमा त्यो छोरा गएको छ त्यो ठाउँमा आएको छ। अब हामीले हेर्दै गर्दा तपाईँ अनि मैले हामीले सोच्दै गर्दा चाहिँ के हो भन्ने गर्दा अब चाहिँ डरलाग्दो भोकमारी लाग्यो। सबै देशमा चाहिँ खानाहरू अब बचाउने तर्फ लाग्दै थियो। त्यो छोरा चाहिँ सुँगुरको चारो खाने इच्छा जताउँदै थियो, केही पनि खान नपाएर। त्यो किसिमको भोकमारी कसैले पनि, बाइबलले भन्छ कसैले पनि त्यसले खाना चाहँदा पनि केही कुरा पनि दिन्थेन। यो एउटा डरलाग्दो समस्या हो। यो चाहिँ एकजना व्यक्तिको जीवनमा मात्र आएको होइन, यो हराएको छोराको जीवनमा मात्र होइन। बाइबलले भन्छ समस्त त्यो देशमा चाहिँ त्यतिखेर अनिकाल पर्यो भनेर बाइबलले भनेको छ।
हेर्नु है, तर म यो घटनालाई जब पढ्दै थिएँ अनि परमेश्वरले यसरी भन्नुभयो, अनिकाल चाहिँ त्यो व्यक्तिहरूको लागि परेको हो जो चाहिँ त्यो देशमा बसोबास गर्थ्यो अनि त्यो देशका थिए। तर एउटा खुसीको कुरा, अचम्मको कुरा चाहिँ त्यो देशमा आउँदै गरेको अनिकाल, त्यो देशमा लाग्दै गरेको भोकमारी चाहिँ नि एउटा छोराको निम्ति घर फर्किने ऋतु परमेश्वरले तयार गर्नुभएको थियो। आमेन। घर फर्किने ऋतु परमेश्वरले तयार गर्नुभएको थियो। आज मण्डली, तपाईँ अनि म रुमलिरहेको स्थानबाट परमेश्वरको घरतर्फ फर्किने ऋतु परमेश्वरले तपाईँले मलाई ल्याउँदै हुनुहुन्छ। अनि यो कुरालाई तपाईँ मैले बुझ्नु आवश्यक छ। आज हामी सकियो जस्तो लाग्छ, हामी चारैतिरको बाटोहरू बन्द भएको जस्तो लाग्छ। यो छोराको जीवनमा सुरुमा देखिएको चाहिँ त्यस्तै थियो, खानु पनि पाइरहेको छैन, कसैले काम पनि दिइरहेको छैन, यहाँसम्म कि सबैले थाल्ने त्यो सडेको सुँगुरले खाने चारो पनि खानको निम्ति इच्छा गर्दा नि पाइरहेको छैन। त्यो अवस्था भनेको डरलाग्दो अब मर्ने अवस्था हो। तर त्यो मृत्युको भुमरीमा परिरहेको एउटा व्यक्ति जसको निम्ति चाहिँ वास्तवमा देखिँदै गर्दा चाहिँ अनिकाल परेको हो, तर मैले यो कुरालाई के देख्छु भन्ने गर्दा चाहिँ यो छोराको निम्ति चाहिँ नि परमेश्वरले सहकालको ऋतु फर्काउनु भएको हो। किनकि यसलाई चाहिँ घर जाने ऋतु, यसलाई चाहिँ घर फर्किने विधि त्यहाँबाट आएको हो जुन बेलामा देशमा अनिकाल परेको हो। विश्वासीहरूको लागि नि संसारमा आउँदै गरेको अनिकालले चाहिँ विश्वासीहरूको निम्ति एउटा नयाँ ऋतुको ढोकालाई खोलेको हुन्छ। यसमा तपाईँ म विश्वस्त हुनुपर्छ। कतिवटा कुराले तपाईँको विश्वासलाई बढाउन सक्छ। एक दिनको कुरा मेरो घरमा, एक दिनको कुरा चाहिँ मेरो घरमा के भइरहेको थियो भने मेरो भाइ चाहिँ झगडा गरेको कारणले मेरो भाइलाई चाहिँ ज्यान मार्ने उद्योग लगाएर मेरो भाइ जेलमा थियो। भाइ जेलमा थियो, अनि भाइ जेलमा थियो। झगडा कस्तो भने मेरो भाइ एक्लै एकजना, अनि मुद्दा चाहिँ कसले, मेरो भाइ एकजना, अनि अर्को जब मान्छेले मुद्दा हाल्यो, ज्यान मार्ने मुद्दा हाल्यो, उनीहरू चाहिँ 6जना व्यक्ति, 7जना व्यक्तिले मेरो भाइ एक्लैलाई मुद्दा हाल्दै गर्दा चाहिँ मेरो भाइ चाहिँ जेलमा थियो ज्यान मार्ने उद्योगमा। अनि धेरै लामो समय 35-40 दिनसम्म हामी अदालत धाइरह्यौँ। 35-40 दिनसम्म अदालत धाइरह्यौँ। हाम्रो निम्ति चाहिँ एउटा अन्धकारको समय जस्तो थियो त्यतिखेर है। अनि कुन के भन्छ त्यो अदालतको एउटा इजलास भन्छ होला सायद, आफ्नो आफ्नो एउटा डिपार्ट हुन्छ, आफ्नो आफ्नो न्यायाधीशले वकालत गर्ने अनि फैसला सुनाउने, कुनमा चाहिँ उसको फैसला हुन्छ, कुनमा उसको पेशी हुन्छ थाहा नहुँदै गर्दा त्यतिखेर म प्रत्येक कोठाभित्र गएर, प्रत्येक अदालतको कोठाभित्र गएर प्रार्थना गर्थेँ। थाहा छैन कहाँनिर हुन्छ। अनि म त्यसरी प्रार्थना गर्दै गर्दा त्यो मेरो निम्ति एउटा डरलाग्दो, त्यो हाम्रो परिवारको निम्ति एउटा डरलाग्दो समस्याको कुरा थियो। किनकि ज्यान मार्ने उद्योग लाग्दै गर्दा नेपालको कसुरमा चाहिँ कम्तीमा 10 वर्षको सजाय हुन्छ होइन। मान्छे मरेको त होइन, होइन, तर मान्छे मरेको त होइन, झगडा गरेको, अनि झगडा गर्दा पनि खासै ज्यान मार्न आएको हो यो भन्ने खालि फेरि आफ्नै आफ्नै साथीहरू उनीहरू। अनि त्यसरी पढ्दै गर्दा चाहिँ हाम्रो परिवारको निम्ति एउटा डरलाग्दो ठाउँ थियो, डरलाग्दो हुँदै गरेको अवस्था थियो। तर मैले त्यो कुरामा नि प्रभुलाई कुन बेलामा धन्यवाद दिएँ भन्ने गर्दा चाहिँ नि त्यो अवस्थामा चाहिँ परमेश्वरले मेरो विश्वासलाई अझै बढी दरिलो बनाउनु भयो। त्यो अवस्थामा चाहिँ परमेश्वरले मेरो विश्वासलाई अझै बढी दरिलो बनाउनु भयो। प्रत्येक कोठामा गएर म प्रार्थना गर्थेँ। त्योभन्दा अगाडि हामी धेरैवटा सिनियर सिनियर वकिलहरू है, एउटा वकिलले हुँदैन कि भनेर दुईवटा वकिलहरू लाउन थाल्यौँ। पहुँच भएको मान्छेलाई हामीले कुरा गर्न थाल्यौँ, न्यायाधीशसँग हामीले कुराहरू गर्न थाल्यौँ, कहीँबाट केही पनि कसुर लागेन। भजन सङ्ग्रह 40 अध्याय त्यतिखेर म अध्ययन गर्दै थिएँ। अनि परमेश्वरले त्यतिखेर मलाई एउटा भजन गाउनको निम्ति त्यतिखेर एउटा गीत दिनुभयो। त्यो भजन कस्तो के लेखेको छ भन्ने गर्दा त्यो भजनमा चाहिँ आफ्नो धनुमा म भरोसा गर्दिनँ, मेरो तरबारले चाहिँ मलाई विजय दिँदैन, तर तपाईँकै दाहिने बाहुलीले चाहिँ मलाई विजय दिन्छ, तपाईँकै धार्मिकताले चाहिँ मलाई विजय दिन्छ, अनि तपाईँको मुहारको प्रकाशले चाहिँ मलाई विजय तुल्याउँछ भन्नु त्यो भजनमा लेखिएको छ। अनि परमेश्वरले मलाई त्यो भजन दिनुभयो। जब म त्यो भजनलाई, त्यो परमेश्वरले यो भजन चाहिँ तैँले गाउनुपर्छ भनेर दिनुभयो नि, त्यो भजन भनेर भजन होइन है, शब्द मात्रै बाइबलको मैले तपाईँलाई कुरा गरेँ वचन। अनि त्यो वचनलाई जब म गिटारमा आफ्नो भजनहरूलाई रेकर्ड गराउँदै थिएँ, त्यो किसिमको प्रेरणा प्रभुले दिनुभयो, तैँले रेकर्ड पनि गर। अनि रेकर्ड मैले भिडियोमा रेकर्ड गरेँ, अनि त्यो भजनलाई मैले रेकर्ड गरेँ। अनि त्यो भजनलाई मैले रेकर्ड गराएँ। त्यो भजन जसै तयारी भयो, त्यो भजन जसै मैले त्यो भजन गाएर 2-3 दिनसम्म आराधना गर्न थाले। अनि त्यो 2 दिन 3 दिनसम्म कन्टिन्यू आराधना गरेपछि नेक्स्ट पेशीमा चाहिँ अनि खुल्ली रूपमा अदालतले सकाइदियो। मैले किन तपाईँलाई यो घटना भन्दै छु भन्दै गर्दा चाहिँ हाम्रो जीवनमा धेरैचोटि आउँदै गरेको समस्या नि, आउँदै गरेको समस्या परमेश्वरले तपाईँ र मेरो निम्ति नयाँ ऋतुको ढोका खोल्ने बाटो हो। आमेन। नयाँ ऋतुको ढोका खोल्ने बाटो हो। यो मेरो निम्ति विश्वासको एउटा ढोका ऋतु परमेश्वरले खोल्नु भएको थियो। हामीले बाइबलमा तपाईँ मैले हेऱ्यौँ भने, मैले बाइबललाई अलिकति पल्टाइन ल, मैले तपाईँलाई पद मात्र भन्थेँ, हामीले फेरि यो घटना पढ्न थाल्यो भने ढिला हुन थाल्छ। हामीले हेऱ्यौँ भने एलिया चाहिँ अब एलिया चाहिँ सङ्कष्ट हुँदै गर्दा, अब भाग्दै गर्दा भाग्दै गर्दा परमेश्वरले एलियालाई एक दिन भन्नुभयो, अब अनिकाल पर्दै थियो देशमा चाहिँ, अनि एलियालाई भन्नुभयो त चाहिँ तल राजाको पुस्तकको कुरा गर्दैछु म, पहिलो राजाको पुस्तक तपाईँले हेर्नुभयो भने 17 अध्यायतिरको घटनालाई म कुरा गर्दैछु है। त्यहाँ चाहिँ के भयो भन्दा एलियालाई चाहिँ परमेश्वरले भन्नुभयो जा, अब केही समयसम्म चाहिँ अब अनिकाल हुँदैछ होइन, केही समयसम्म चाहिँ अनिकाल हुँदैछ, तँ चाहिँ जा अनि तल सारपतमा भएको एउटा विधवाको घरमा तँ बस, त्यहाँ बस्नको निम्ति मैले व्यवस्था मिलाएको छु भनेर परमेश्वरले भन्नुभयो। हेर्दै गर्दा चाहिँ एलियाले खास सोच्नुपर्ने, हामी जस्तो साधारण मान्छेले सोच्नुपर्ने कुरा चाहिँ के थियो भन्दै गर्दा, अनिकाल लागेको बेलामा त खासमा राजाहरूको घरमा, धनी व्यक्तिको घरमा, जसको घरमा भण्डारण भइरहेको हुन्छ त्यो ठाउँमा परमेश्वरले पठाउनु पर्ने हो। तर यसरी हेर्दै गर्दा चाहिँ परमेश्वरले हामीले कतिपल्ट के खालको, परमेश्वरले कस्तो किसिमको योजना गर्नुभयो, जोसँग चाहिँ केही छैन त्यसको घरमा गएर चाहिँ तँ विधवा, सारपतको विधवाकोमा मैले तँलाई बस्नको निम्ति व्यवस्था गरेको छु, तँ चाहिँ गएर सारपतको विधवाको घरमा बस भन्नुभयो। एलिया चाहिँ नबोलिकन गयो, अनिकाल छ, खानुको निम्ति भोक लागिरहेको छ, खानुको निम्ति केही छैन, हतार हतार एलिया त्यहाँनिर गएको छ। जाने बित्तिकै ढोका ढकढकाएर साथ विधवालाई एलियाले भनेको छ, मेरो निम्ति रोटीहरू पकाऊ। विधवाको जवाब तपाईँले सुन्नु, त्यो घटना तपाईँले पढ्नु भएको छ भने 17 अध्यायको तपाईँले हेर्नुभयो भने, त्यहाँ पढ्नुभयो भने पाउनुहुन्छ त्यो घटनालाई। अनि विधवाको जवाब छ, हामीसँग त केही पनि छैन, आजलाई मात्रै पकाएर म अनि मेरो छोरालाई हामी खाएर मर्नको निम्ति तयारी हुँदैछौँ, त्यसपछि त हामीसँग केही पनि छैन। हामीले हेऱ्यौँ भने एउटा विधवाको जीवन चाहिँ नि सबैभन्दा अप्ठ्यारो परिस्थिति, सङ्कटको परिस्थितिको जीवन हो होइन। अझै त्योमा नि अझै हामीले हेऱ्यौँ भने त यो विधवा त कस्तो खालको विधवा हो भने अझै गरिब, केही पनि नभएको के, खानाको निम्ति एक मुठी पिठो र अलिकति तेल मात्रै भएको भनेको छ बाइबलले त्यतिखेरसम्म नि। अनि यो अवस्थामा चाहिँ त्यो घरमा पठाएको छ परमेश्वरले विधवालाई। अनि मलाई अचम्म लागेको, खुसी लाग्यो, अचम्म लागेको कुरा चाहिँ के भनेर त देशभरि सङ्कट थियो, मान्छेहरू खानु नपाएर मान्छेहरू मर्दै थियो। तर जुन बेलामा एलियालाई विधवाले आफ्नो घरभित्र प्रवेश गराए नि, आफ्नो घरभित्र प्रवेश गराए नि, बाइबलले भन्छ जबसम्म देशमा अनिकाल सक्दैन विधवाको घरमा कहिले पनि पिठो अनि तेल सक्दैन। आमेन।
आमेन।
यो एउटा शक्तिशाली कुरा हो। संसारको निम्ति चाहिँ अनिकालको वर्ष अब सुरु भयो, तर जो व्यक्तिले परमेश्वरको आदर गरेको छ त्यो व्यक्तिको निम्ति सहकालको वर्ष सुरु भएको छ। आमेन। एउटा नयाँ ऋतु, सहकालको ऋतु विधवाको जीवनमा सुरु भएको छ। सायद योभन्दा अगाडिसम्म विधवाले खानको निम्ति शिला खोज्नु जानु पर्थ्यो होला। शिला भनेर हामी बुझ्छौँ नि होइन, कसैले आलु खन्दै गर्दा छुटेको, नदेखेको, बाँकी रहेको, माटोले पुरिएको होइन, गहुँ काट्दै गर्दा सानो सानो झरेको बालाहरू, धान काट्दै गर्दा सानो सानो झरेको बालाहरू जसलाई चाहिँ बिटा बनाउन मिल्दैन, त्यहाँ भुइँमै छोडेको, त्यस्तो कुरा शिलाहरू खोजेर त्योभन्दा अगाडि चाहिँ त्यसरी खानु पर्थ्यो। मलाई जहाँसम्म लाग्छ यो विधवाले त्योभन्दा अगाडि चाहिँ मरिमरिकन सायद दाउराको अर्को भारीहरू बोकेर खानु पर्थ्यो होला। तर जुन बेलामा अनिकाल पर्यो नि त्यतिखेर चाहिँ विधवाको घरमा सहकालको ऋतु सुरु भएको छ। आमेन। यतिखेरदेखि बाइबलले कस्तो मजाले भनेको छ, जबसम्म अनिकाल देशबाट हटेर गएन नि तबसम्म विधवाको घरमा तेल अनि पिठो कहिले पनि हुँदैन भनेको छ। आमेन। कस्तो मजाको कुरा मण्डली, तपाईँ अनि म परमेश्वरको आदर गर्छौँ भने संसारमा देखिँदै गरेको अनिकाल तपाईँ मेरो निम्ति चाहिँ आशिषको वर्ष हुन सक्छ। आमेन। त्यो चाहिँ तपाईँ मेरो निम्ति आशिषको वर्ष हुन सक्छ होला। अहिले देख्दै गर्दा तपाईँ मेरो परिस्थितिहरू बिग्रिएको छ, यता गए हामी यतै ठोक्किन्छौँ, यता गए यतैको ऋणले हामीलाई हान्छ, यता गए हाम्रो कामहरू लथालिङ्ग भइरहेको छ, हाम्रो छोराछोरीहरूलाई हामीले सेटल गर्न सकिरहेका छैनौँ, हामी बस्ने घरहरू ठिक छैन।
अहिले देख्दै गरेको हाम्रो परिस्थिति चाहिँ त्यो छ। धेरै मण्डलीको परिस्थिति अहिले डिप्रेसन, एकदमै तनावमा जाने होइन। देशभित्र अहिले माहौलहरू यस्तै छ, कामहरू गरेर पैसा कमाएर बचाउन सक्दैन व्यक्तिले। हामी एक किसिमको परिस्थितिभित्र बुझिँदैछौँ होला। तर तपाईँ अनि म चाहिँ आज परमेश्वरमाथि विश्वास राखेका छौँ भने, परमेश्वरलाई हामी आदर गर्दैछौँ भने, अब यो हुँदै गरेको, यो देखिँदै गरेको खराब परिस्थितिको बिचमा परमेश्वर तपाईँ मेरो निम्ति एउटा नयाँ ऋतुलाई खोल्न चाहनुहुन्छ। आमेन। र त्यसको निम्ति चाहिँ तपाईँ अनि म तयारी अवस्थामा रहनुपर्छ। त्यसको निम्ति चाहिँ तपाईँ र म तयारी अवस्थामा रहनुपर्छ। त्यसको निम्ति तपाईँ अनि म चाहिँ अब परमेश्वरको जनलाई, अब परमेश्वरलाई स्वागत गर्न सक्ने अवस्थामा रहनुपर्छ। अनि मात्रै तपाईँ मेरो जीवनमा नयाँ ऋतुको ढोकाहरू खोलिन्छ, नयाँ ऋतुको ढोकाहरू खोलिन्छ, अब बन्द भएको ढोकाहरू खोलिन्छ। किन भन्ने गर्दा तपाईँ अनि म चाहिँ परमेश्वरलाई स्वागत गर्ने व्यक्तिहरू हौँ। आमेन। यो कस्तो मजाको कुरा छ कि, है, कस्तो मजाको कुरा छ। सबै कुरा बन्द भइरहेछ, पहिला पहिला बरु खानु नपाएको, तर देशभरि अनिकाल लाग्दा यो विधवाको घरमा कहिले पनि पिठोहरू सकिएन। आज परमेश्वर तपाईँ मेरो बिचमा त्यो कार्यलाई, त्यो मिराकल, त्यो अचम्मलाई परमेश्वर गर्नको निम्ति चाहनुहुन्छ। अझै हामीले अर्को घटनालाई हेऱ्यौँ भने नि, अर्को घटनालाई हेऱ्यौँ भने 430 वर्षको दासत्व हुँदै गर्दा, हेर्नु है, 430 वर्षको दासत्व हुँदै गर्दा के भयो भन्दै गर्दा चाहिँ त्यत्रो समय मिश्रीहरूको दासत्वमा बसिरहेको इजरायली जातिहरू होइन, त्यत्रो समयसम्म मिश्रीहरूको दासत्वमा बसिरहेको इजरायली जातिहरू सबै देशको निम्ति परमेश्वरले त्यो देशभरिमा विपत्तिहरू पठाउनु भयो। देशभरि विपत्ति लाग्दै थियो, देशभरिमा आफ्नो जेठो छोराहरू मान्छे मरेर चाहिँ मान्छेहरू विलाप गर्दै थियो, खाने पानीहरू रगतमा परिणत हुँदै थियो, खटिराहरूको विपत्ति आउँदै थियो, झिँगाहरूको सलहहरूको विपत्ति, अन्धकारको विपत्तिहरू आउँदै थियो, भ्यागुताहरूको विपत्ति आउँदै थियो। तर यो विपत्ति, यो किसिमको अनिकाल, यो किसिमको विपत्ति आउँदै गर्दा नि एउटा सबैभन्दा अर्को ऋतु, अर्को एउटा ढोका खोलिएको घटना हामी यहाँ भेटाउँछौँ। त्यो चाहिँ के हो भन्दा, त्यो चाहिँ के हो भन्दै गर्दा चाहिँ इजरायलीहरूलाई 430 वर्षको दासत्वबाट निक्लिने ऋतु त्यहाँबाट सुरु भएको छ। आमेन।
आमेन।
मैले सबै कुरा तपाईँहरूको बिचमा किन भन्दैछु भन्दै गर्दा चाहिँ नि, परमेश्वरले जे कुरा हाम्रो बिचमा आउँदै गरेको हुन्छ, सङ्कष्टहरूलाई हामी देख्छौँ, त्यो सङ्कष्टको बिचमा चाहिँ परमेश्वरको जातिको निम्ति निस्किने एउटा बाटो परमेश्वर राख्नुहुन्छ। हामी भजन गाउँछौँ नि होइन, वे मेकर मिराकल वर्कर भनेर गाउँछौँ नि हामी होइन। त्यो तपाईँ बाटो बनाउनु हुने अचम्मको परमेश्वर हुनुहुन्छ भनेर हामी भन्छौँ नि। यही कारणले भन्छौँ, किनकि सबै कुरा चाहिँ बन्द भइरहेको हुन्छ, सबैतिर हाहाकार मचिरहेको हुन्छ, सबैतिर चित्कार अनि रुवाईको आवाजहरू सुनिरहेको हुन्छ, डरलाग्दो आवाज सुनिरहेको बेला परमेश्वरले तपाईँले निम्ति एउटा ढोका खोल्नुहुन्छ। अनि त्यो चाहिँ के हो भन्दा परमेश्वरले तपाईँले निम्ति तयारी गर्नुभएको ऋतु हो। आमेन। त्यो चाहिँ परमेश्वरले तपाईँले निम्ति तयारी गर्नुभएको ऋतु हो। यहाँनिर त्यो ऋतु त्यतिखेरसम्म सुरु हुन्थेन जतिखेरसम्म देशमा विपत्तिहरू आइपर्थेन होइन। देशमा विपत्ति आयो, अन्धकार भयो, अन्धकार भयो, केही पनि देखेन, बर्बाद भयो भनेर रुने दिन थिएन इजरायलीहरूको लागि। अन्धकार थियो हो, विपत्तिभित्र प्रवेश गर्दै थियो हो, ठिकै हो, सबै कुरा हुँदै थियो हो, ठिकै हो। तर त्यो कुराको बिचमा परमेश्वरले त्यो दासत्वबाट 430 वर्षको दासत्वबाट निस्किने बाटो खोल्नुभयो। आज परमेश्वर तपाईँ मलाई यो देखिँदै गरेको दलदल, देखिँदै गरेको समस्याहरूको बिचमा नि तपाईँले एउटा बाटोलाई परमेश्वर खोल्नुहुन्छ। यो एक किसिमको भय मान्छेले जीवनमा जतिखेर पनि फेस गर्नुपर्ने हुनसक्छ, जतिखेर पनि यो किसिमको भयलाई मान्छेले फेस गर्नुपर्ने हुनसक्छ। चाहे हाम्रो परिवारसँगको सम्बन्धको कुरालाई लिएर होस्, चाहे हाम्रो कामसँगको सम्बन्धलाई लिएर, व्यवहारको कुराहरूलाई लिएर होस्, चाहे हाम्रो स्वास्थ्यसँगको कुरालाई लिएर होस्, तपाईँ अनि मैले यो किसिमको समस्यालाई हाम्रो जीवनमा यो किसिमको बाटो भएर जानुपर्ने हुन्छ। तर तपाईँ अनि म यो किसिमको बाटो हुँदै गर्दा स्थिर रहन सक्यौँ, परमेश्वरको नाउँमा विश्वास गरेर खडा रहन सक्यौँ भने परमेश्वरले तपाईँ अनि मलाई इनाम स्वरूप उठाउनुहुनेछ। आमेन। यही घटना चाहिँ दाउदको जीवनमा भएको।
यही घटना चाहिँ नि दाउदले इनाम स्वरूप नि राजा हुने अवस्था पाएको हो। वास्तवमा भन्दा के भयो एक दिन भन्दै गर्दा चाहिँ तपाईँले सामुएलको पुस्तक 17 अध्याय, पहिलो सामुएलको पुस्तक 17 अध्याय हेर्नुभयो भने एक दिन चाहिँ के भयो भने गोलियत भन्ने ठुलो व्यक्ति आयो। गोलियत भन्ने ठुलो व्यक्तिले चाहिँ इस्राएलीलाई धमास दिएको दिई गर्यो। गोलियत चाहिँ को हो भन्ने गर्दा पलिस्तीहरूको एउटा सेना। कोही पनि व्यक्तिहरू चाहिँ त्योसँग लड्न सक्ने क्षमता थिएन। भयो सबैजना व्यक्तिहरू आफ्नो पालमा नै लुकेर बस्नुपर्ने अवस्था थियो, आफ्नो छाउनीभित्रै लुकेर बस्नुपर्ने अवस्थाहरू थियो। कोही पनि त्यसको अगाडि उभिन सक्थेन है। सारा सेनाहरूको बिचमा चाहिँ भय छाइरहेको थियो। तर हामीले हेऱ्यौँ भने एकजना व्यक्ति जो परमेश्वरको नाममा खडा भइरहेको थियो, अनि त्यो व्यक्ति चाहिँ दाउद हो। दाउदको निम्ति परमेश्वरले एउटा त्यो किसिमको सङ्कटको बिचमा एउटा ऋतुलाई खोल्नुभयो। त्यो कारणले परमेश्वरले दाउदलाई त्यहाँदेखि उता चाहिँ दाउदलाई अझै शक्तिशाली रूपमा राजा चयन गराउनु भएको छ। परमेश्वर तपाईँ अनि मलाई सङ्कटको बिचमा बचाउनुहुन्छ, तर हामी कतिचोटि भन्न सक्दैनौँ, होइन? हामी धेरैचोटि गाउन चाहिँ गाउँछौँ नि त, भजनहरू चाहिँ गाउँछौँ। कस्तो खालको भजन गाउँछौँ भने अन्धकारमै खाडल होस्या घाटी मलाई सम्हाल्ने छन् एउटा साथी भनेर गाउँछौँ। नर्मली हामी गाइरहेको हुन्छ यो भजनहरू, भजन चाहिँ गाउँछौँ। तर परमेश्वर मेरो साथी हुनुहुन्छ, परमेश्वरले मलाई सम्हाल्नुहुन्छ, अन्धकारमै खाडल अर्थात् घाँटी भएर जानु पर्यो नि उहाँले मलाई सम्हाल्नुहुन्छ भनेर हामी गाउन चाहिँ गाउँछौँ, तर मान्दा चाहिँ मान्दैनौँ। त्यही हो, वचन भनेको चाहिँ जान्ने मात्र होइन, मान्ने पनि हुनुपर्छ। एउटा हिन्दी भजन मलाई साह्रो मनपर्छ, के भजनले भन्छ, मैंने ये जान लिया मैंने ये मान लिया तू ही ये जिन्दगी मेरी भन्छ कि। धेरैचोटि हामी जान्या छ, जान्या छ, मान्या छ, अनि त्यहाँ चाहिँ हामी चुप लाग्नुपर्ने अवस्थाहरू छ, किनकि मान्या छैन नि त। धेरै मान्छेले भन्छ विश्वासले झुटो बोल्छ, अर्थात् विश्वासले झुटो गाउँछ भन्छ नि। किन भन्दा गर्दा आज उफ्रिन्छु म भनेर गीत चाहिँ गाउँछ, उफ्रिन्छ उफ्रिँदैन, किला ठोकेको जत्तिकै यत्तिकै बसेको बसेको भन्छ। तर गाउनु चाहिँ गाउँछ नि त, आज उफ्रिन्छु म, आज उफ्रिन्छु म भन्छ। गाउनु एउटा गाइरहेको छ, तर शरीरले चाहिँ त्यो कुरालाई झुटमा परिणत गरिदिरहेको छ। धेरैचोटि हामी झुटमा परिणत भएको कारणले धेरैचोटि हामी गाउन चाहिँ गाउँछौँ, रुनु होस् या हाँसो वा दुखेसो, उनी मेरो साथी छ उनीसो। तर रुँदै गर्दा, हाम्रो दुःख पर्दै गर्दा हामी परमेश्वरप्रति आउँदैनौँ। संसारको शक्तिसित हामी ठोक्किन पुग्छौँ। मैले अघि नै भने, म पनि त्यही किसिमको शक्तिहरूतिर ठोकिँदै थिएँ। यसले पो मेरो कुरालाई परिपूर्ति गरिदिन्छ कि, यो त अलिकति माथिल्लो लेभलको व्यक्ति, यसले पो मेरो कुरालाई परिपूर्ति गरिदिन्छ कि। धेरैचोटि हामी व्यक्तिहरूसँग ठोकिन खोज्छौँ, तर परमेश्वरमा आउँदैनौँ। आज मैले तपाईँलाई भन्दै गरेको कुरा चाहिँ के हो भन्दा, तपाईँले मेरो जीवनमाथि अनिकाल देखा पर्दै गर्दा, तपाईँ मेरो जीवनमाथि सबै ढोकाहरू बन्द हुँदै गर्दा तपाईँ म ठोकिने चाहिँ येशूसँग हो, बल्कि व्यक्तिसँग। आमेन। जब हामी येशूसँग ठोकिन्छौँ नि, तपाईँ मेरो ऋतुहरू फर्केर आउँछ।
आमेन।
आफ्नो ऋतु फर्केर नआएसम्म चाहिँ सबै कुरा सकिएको जस्तो लाग्छ, तर जुन दिन तपाईँ आफ्नो ऋतुमा शक्तिशाली भएर खडा हुनुहुन्छ नि, त्यतिखेर तपाईँहरू म जस्तो शक्तिशाली व्यक्ति कोही पनि संसारमा हुन सक्दैन। इन्डियामा एउटा घटना, इन्डिया तपाईँलाई नेपालको ग्रेटर नेपालको नक्सा पहिलाको थाहा छ भने, सिमाना थाहा छ भने, हिमाचलको सतलुज नदीसम्म हो नेपालको नक्सा हो, पहिलाको सिमाना हो। त्यो सतलुज नदीसँग एउटा नेपालीहरूको कहानी जोडिएको छ है। त्यो कहानी कस्तो किसिमको कहानी भन्ने गर्दा, जुन बेलामा म हिमाचलको त्यो मोरङ भन्ने एउटा जग्गा छ हिमाचलमा, नेपालको मोरङ होइन, इन्डियाको अहिले मोरङ भन्ने जग्गा छ हिमाचलमा। अनि त्यो ठाउँमा जब म सेवकाईको निम्ति म जाँदै थिएँ, सेवकाईको निम्ति त्यहाँ बस्दै थिएँ, हाम्रो नेपाली दाजुभाइहरू राम्रो कामको लागि होइन, राति रातिसम्म 4वटा 5वटा भारी खप्देर भारीहरू बोक्दै थिए। जुन होटलमा हामी बस्दै थियौँ, हामीलाई सर भन्ने व्यक्तिले सम्बोधन गर्दै थियो भने त्यही नेपालीहरू जसलाई चाहिँ भित्र जानको निम्ति अनुमति थिएन। अनि म हेर्दै थिएँ, अनि हामी राति एक दिन वाकमा निस्किने थियो, मान्छेहरू भारी बोक्दै थियो, म्याक्सिमम् पश्चिमको मान्छेहरू त्यहाँनिर एकदमै धेरै पश्चिमको है, जाजरकोट, यता यो के अरे दैलेख, कालीकोट, बाजुरा, बझाङ, बैतडी, डोल्पा, डोटी, यतातिरको मान्छेहरू म्याक्सिमम् मान्छेहरू त्यहाँनिर थिए। अनि कुरा गर्दै थिएँ, अनि तपाईँहरू फर्किने चाहिँ कहिले हो भनेर त अनि अहिले चाहिँ उनीहरूले भने अहिलेको ताका भने चाहिँ हामी दसैँको ताका, दसैँतिर हामी फर्किन्छौँ। तर पहिला पहिलाको बुढापाकाहरूले चाहिँ के भन्थ्यो भन्ने भन्दा जुन बेला यो सतलुज नदीको पानी चाहिँ, सतलुज नदीको पानी चाहिँ सङ्लो भएर आउँछ, त्यतिखेर चाहिँ हामी हाम्रो घर फर्किने दिन आएछ भनेर हामी त्यस्तै भनेर। मैले भन्दै गरेको कुरा चाहिँ एउटा चिन्ह, उनीहरूले आफ्नो ऋतु फर्किँदैछ है भन्नको निम्ति एउटा चिन्हलाई कुरेर बस्थे। त्यो चिन्ह चाहिँ के हो भन्दै गर्दा बर्खाभरि धमिलिएको त्यो खोला चाहिँ नि अब सङ्लिन थालेपछि मेरो घर जाने दिन आएछ, म चाहिँ घर फर्किनुपर्छ, मेरो घरमा चाहिँ परिवारहरू छ। जब उनीहरू त्यो खोलाहरू सङ्लिन्थ्यो नि, एउटा खुसीको पोकोलाई बोकेर 6 महिनासम्म दुःख गरेर भारी बोकेर कमाएको पैसाको पोकोलाई बोकेर उनीहरू आफ्नो घरतिर फर्किन्थ्यो। मैले भन्दै गरेको कुरा चाहिँ के हो भन्दै गर्दा त्यो दुःख, त्यहाँनिर सहँदै गरेको दुःख, अप्ठ्यारो परिस्थिति सहँदै गरेको कुराले चाहिँ के कुरालाई उनीहरूले थाहा गर्न सक्यो भन्दै गर्दा त्यहाँ गरेको दुःख, त्यहाँ गरेको सङ्घर्षको बिचमा नि एउटा कुरा उनीहरूले प्राप्त गर्दै थियो, त्यो चाहिँ के हो भन्दै गर्दा खुसी। त्यो खुसी चाहिँ केबाट आउँथ्यो भने उनीहरूले कमाएको सम्पत्तिबाट। अनि उनीहरूले भन्थ्यो यो खोला जुन बेला यो खोला अब सङ्लो हुँदै जान्छ त्यसपछि त्यो ठाउँबाट नेपालीहरू घर फर्किने क्रम घट्दै आउँछ। त्यो खोला पूर्ण रूपमा सङ्लो हुने बेलासम्म नेपालीहरू एकजना पनि हुन्थेन। मैले यो कुरा किन तपाईँहरूको बिचमा भनेको भन्दा परमेश्वरले तपाईँ मेरो ऋतु चाहिँ त्यसरी बिस्तारै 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 फर्काउनुहुन्छ। जब हाम्रो बिचमा त्यो सङ्लोपनलाई, जब हामी त्यो बिचमा हाम्रो तपाईँ मेरो भित्रको चरित्रको सङ्लोपनलाई हामी देख्न थाल्छौँ नि, त्यतिखेर तपाईँ मैले बुझ्नुपर्छ अब मेरो ऋतु चाहिँ शक्तिशाली रूपमा फर्किएको छ। आज हामी ऐना हेर्छौँ नि, ऐना हेर्दै गर्दा तपाईँले आफूले आफूलाई दोष पाउने ठाउँ भेट्टाएनौ भने, ऐना हेर्दै गर्दा, ऐनामा हेरेर आँखामा आँखा जुधाउँदै गर्दा तपाईँ मैले आफूले आफूलाई दोष पाउने ठाउँ भेट्टाएनौ भने नि तपाईँ मेरो ऋतु अब फर्किँदैछ भन्ने कुरालाई याद गर्नुहोस्। तर तपाईँ म ऐनामा हेर्दै गर्दा आफूले आफूलाई दोष पाउने ठाउँ भेट्टाउँछ भने अझै पनि तपाईँ ममा सङ्लोपनहरू देखा परेको छैन। अझै पनि तपाईँ मेरो जीवनमाथि सङ्लोपन देखा परेको छैन, तपाईँ मेरो परिवारमाथि सङ्लोपन देखा परेको छैन। अनि यसले चाहिँ हाम्रो ऋतु फर्किँदैन मण्डली, यसले चाहिँ हाम्रो ऋतु फर्किँदैन। तपाईँ मेरो ऋतु त्यतिखेर फर्किन्छ जतिखेर तपाईँ म चाहिँ परमेश्वरमा पूर्ण रूपमा सम्झिन्छौँ, त्यतिखेर तपाईँ म चाहिँ शक्तिशाली व्यक्तिहरू। नभए मान्छे छोएर लडाउनु ठुलो कुरा भएन, मान्छेलाई फुकेर लडाउनु ठुलो कुरा भएन, यहाँ आएर चिच्याएर अन्य भाषा बोल्नु, यहाँ आएर उफ्रिनु, यहाँ आएर अगमबाणीको कुराहरू गर्नु ठुलो कुरा भएन। एउटै मात्र गोल मैले मेरो जीवनमा गर्न खोजेको एउटै मात्र गोल के हो भन्ने भन्दा चाहिँ म उभिँदै गर्दा मैले आफूले आफूलाई दोष पाउने ठाउँ नभेटाउँ। अर्को व्यक्तिले भनेको होइन, अर्को व्यक्तिले होइन, आफूले आफूलाई। अर्को व्यक्तिले त भन्न सक्छ नि कति राम्रो मान्छे छ भनेर भन्न सक्छ, तर आफूले आफूलाई तपाईँ उभिँदै गर्दा तपाईँले दोष पाउनु ठाउँ भेटाउनु भएन भने तपाईँ मेरो निम्ति अब ऋतु फर्किएको छ। आमेन। तपाईँ मेरो ऋतु फर्किएको छ। जीवनमा आउँदै गरेको सङ्कट चाहिँ समाप्ति होइन, त्यो चाहिँ तपाईँ मेरो ऋतु परिवर्तनको समय हो। धेरैवटा सङ्कटहरू आउँछ, तर त्यो चाहिँ तपाईँ मेरो अब समाप्ति होइन, तपाईँ मेरो मृत्यु होइन, तर तपाईँहरू मेरो निम्ति चाहिँ एउटा अब ऋतु परिवर्तनको समय हो। योसेफको जीवनमा हामीले हेऱ्यौँ भने नि, योसेफको जीवनमा यस्तो डरलाग्दो डरलाग्दो सङ्कटहरू आयो नि, आफ्नै दाजुभाइबाट बेचियो, खाल्डोभित्र पस्नु पर्यो होइन, आफ्नै आफूलाई लगेको मालिकको श्रीमतीले उसलाई महाअभियोग लगायो, त्यो किसिमको सङ्कटलाई सह्यो, जेलभित्र बस्नु पर्यो। त्यो चाहिँ उसको निम्ति समाप्ति थिएन, म खत्तम भएँ भन्ने खालको समाप्ति थिएन, तर त्यो चाहिँ परमेश्वरले उसको निम्ति एउटा ऋतुलाई तयार गर्दै हुनुहुन्थ्यो। जब त्यो ऋतु देखा पऱ्यो नि, त्यतिखेर योसेफ चाहिँ अधिकारी भएर आफ्नो दाजुभाइहरूलाई, आफ्नो राष्ट्रलाई बचाउन सक्ने व्यक्ति भए। आज परमेश्वर तपाईँ मलाई बचाउनको निम्ति, तपाईँ मेरो परिवारलाई, तपाईँ मेरो राष्ट्रलाई बचाउनको निम्ति तपाईँ मेरो ऋतुलाई परिवर्तन गर्नुहुन्छ। तर त्यो सङ्कटको बिचमा तपाईँ मैले चाहिँ सामना गर्न सक्ने चाहिँ हुनुपर्छ। आमेन। जब हामी त्यो कुरालाई सामना गर्छौँ नि, परमप्रभुले तपाईँ अनि मलाई उचाल्नुहुन्छ। किनकि प्रस्थानको पुस्तक 14:14 भनेको छ कि परमेश्वर परमप्रभुले तपाईँ मेरो पक्षमा भएर लडाइँलाई लड्नुहुन्छ। हामी चाहिँ आफै फाइट गर्न खोज्छौँ, हो कि होइन भन्नु त? पहिला सुरुमा त हामी आफै फाइट गर्न खोज्छौँ नि त। हामी टाउको दुख्यो भने पहिला सुरुमा आफै फाइट गर्न खोज्छौँ। टाउको दुख्यो भने चाहिँ के गर्छौँ भने पहिला सुरु आफै फाइट गर्नु खोज्छौँ। पहिला सुरु चाहिँ टाउकोमा पट्टी बाँध्छौँ, भएन होइन, खिच्न थाल्छौँ, मसाज गराउन लाउँछौँ, भएन, आफै फाइट गर्न खोज्छौँ। त्यसपछि डक्टरकोमा जान्छौँ, भएन, आफै फाइट गर्न खोज्छौँ। औषधिहरू चेन्ज गर्छौँ, विभिन्न किसिमको औषधिहरू चेन्ज गर्छौँ, भएन, आफै फाइट गर्न खोज्छौँ। अनि लास्टमा मात्रै हामी प्रभुमा आउँछौँ। हरेस खाएर चेत खाएपछि मात्रै हामी प्रभुमा आउँछौँ। तर बाइबलले भन्छ लडाइँ तपाईँ मेरो लड्ने काम होइन। तपाईँ म लडाइँ लडेर सक्दैनौँ, हामीलाई थाहा छ। लास्टमा अन्त्यमा हामी प्रभुमै फर्किनुपर्छ भनेर थाहा छ। तर हाम्रो बिच चाहिँ हामी चाहिँ सकेसम्म आफै फाइट गर्नुपर्छ। तर बाइबलले भन्छ लडाइँ चाहिँ परमप्रभुको हो अनि परमप्रभु तपाईँ मेरो पक्षमा लड्नुहुन्छ। आमेन।
आमेन।
किनकि लडाइँ चाहिँ परमप्रभु, राज्य विस्तार तपाईँ अनि मबाट भएर परमेश्वरको राज्य विस्तार गर्न चाहनु भएको हो। अघि हाम्रो गुरुबाले भन्दै हुनुहुन्थ्यो, आउने पुस्ताको निम्ति एउटा सेवकाईको विरासत खडा गर्नुको निम्ति हामी त्यो जमिन किन्दैछौँ। राज्य चाहिँ परमेश्वरको राज्यलाई हामी विस्तार गर्न खोजेको हो। हाम्रो छोराछोरीहरू हामीले परमेश्वरले हामीलाई हाम्रो छोराछोरीहरू दिनुभयो कि हामी त बितेर जान्छौँ, परमेश्वरको राज्य बितिनु हुँदैन। अनि त्यो छोराछोरीले फेरि परमेश्वरको राज्यलाई पृथ्वीमा अगाडि बढाउँछ। कार्य परमेश्वरकै हो। परमेश्वरकै कार्यको निम्ति तपाईँ सहभागी हुने हो भने लडाइँ पनि परमेश्वरको हो अनि परमेश्वरले तपाईँको निम्ति लड्नुहुन्छ। यति मात्र हो कि तपाईँले हाम्रो सिजन ऋतु फर्केको, ऋतु परिवर्तन भएको चाहिँ हामी थाहा पाउनुपर्छ। आमेन।
Yes, Amen.
धेरैजना व्यक्ति त्यो नदी चाहिँ सङ्लो भइसक्दा नि हो मेरो त ऋतु आएको छैन होला, के नदी त सफा भएको छैन होला भनेर सुतेर बस्यो भने नि अर्को बर्खा आउँछ अनि त्यो खोला सङ्लिँदैन। धेरैजना विश्वासीहरू चाहिँ त्यस्तो भएको छ। परमेश्वरले ऋतु चाहिँ फर्काउनु भयो, शक्तिशाली रूपमा काम चाहिँ परमेश्वरले गर्नको निम्ति तयारी गर्नुभयो, तर ए भनेर सुतेर बस्छ, अनुशासित भइदिँदैन प्रभुप्रति। प्रार्थना भन्ने कुरा त कहाँ हो कहाँ हुन्छ, हामी हाम्रो जीवनमा प्रार्थना भन्ने कुरा नै गर्दैनौँ। अनि त्यसरी चाहिँ हाम्रो ऋतु परिवर्तन भएको हामी थाहा पाउन सक्दैनौँ। थर्मोमिटरले चाहिँ नि तपाईँको ज्वरो कति छ भनेर नाप्छ नि, त्यस्तै तपाईँको जीवनको लेभल कतिसम्म अप भयो भनेर चाहिँ नि तपाईँको प्रार्थनाले नाप्छ। प्रार्थना चाहिँ तपाईँ मेरो निम्ति आत्मिक लेभल नाप्ने थर्मोमिटर जस्तै हो। बाइबल अध्ययन अनि प्रार्थना चाहिँ तपाईँ मेरो निम्ति आत्मिक लेभल नाप्ने थर्मोमिटर जस्तै हो। जसरी थर्मोमिटरले ज्वरो नाप्छ त्यसरी नै प्रार्थनाले अनि बाइबल अध्ययनले तपाईँ मेरो आत्मिक लेभललाई नाप्छ। यसकारण मण्डली तपाईँ मैले आफ्नो ऋतु फर्केको हामी थाहा पाउनुपर्छ है। परमेश्वरले तपाईँको लागि एउटा ऋतुलाई राख्नु भएको छ। सङ्कष्ट आउँछ, अनिकाल आउँछ, तर त्यो नै समाप्ति होइन। अन्तिममा म फेरि एकचोटि भन्दैछु, सङ्कष्ट आउँछ, सङ्कष्ट आउँछ, अनिकाल आउँछ, समस्या आउँछ, सबै ढोकाहरू बन्द भइरहेको जस्तो देखिन्छ। अब म केही गर्न सक्दिनँ, खतम भयो मेरो भनेको जस्तो लाग्न सक्छ। तर त्यो नै चाहिँ तपाईँ मेरो जीवनको समाप्ति होइन, तर परमेश्वर तपाईँ मेरो निम्ति नयाँ ऋतुको ढोकालाई खोल्दै हुनुहुन्छ। आमेन।
आमेन।
यो वचनलाई म यहीँ राख्न चाहन्छु। आउनुहोस्, हामी एकछिन छोटो प्रार्थना गर्नेछौँ अनि वचनलाई परमेश्वरको परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ परमप्रभुको शक्ति, तपाईँ परमप्रभुको अधिकार, तपाईँको सामर्थ्यमा तपाईँले जे कुरा दिनुभयो, हामी विशेष म तपाईँलाई धन्यवाद भन्दछौँ। हामी आफै केही गर्न सक्दैनौँ, तर लडाइँ लड्नुहुने अनि ऋतु।